हामीले प्रभुलाई हामीले यो संसारमा छिटै ल्याउनु हो भने चाहिँ हामीले सुसमाचार प्रचार गर्नुपर्छ। येशू नाउँ चाहिँ सारा जात, सारा जाति, कुना कुना हरेक मानिसको कानमा येशू नाउँ पुग्नुपर्छ। येशू नाउँ चाहिँ सुनिसकेको हुनुपर्छ है। अनि येशू नाउँ जब हामी सुनाउन सक्दैनौँ, हामी पृथ्वीको मान्छेसँग डराएर बस्छौँ भने चाहिँ त्यसको इन्टीमाथि हुन्छ। फेरि हेर्नुहोस् है, यो कुरा डेन्जर हो यो। अनि म माथि, म त दुई बिहिबार मैले प्रचार गरेँ। एक दिन शनिबार बजारमा प्रचार गरेँ, मङ्गलबारे बजारमा। त्यहाँ कोही पनि बोलेन, कोही जाति खडा भएन। अनि बौबजारमा चौपत्तीमा प्रचार गरेँ, कोही जाति खडा भएन। परमेश्वरले इन्टी चाहिँ गरिरहनु भएको छ। अनि मैले अर्को बिहिबार भुटान गेट मुनतिर, त्यो डक्टरहरूको दोकानको अगाडि त्यहाँ होटेलहरू छ, त्यहाँ धेरै किसिमको ठुल्ठुलो दोकानहरू छ त्यहाँ। अनि त्यो दोकानभित्र त गएर कसैले पनि वचन सुनाउँदैन नि। त्यो दोकानभित्र बसेको मान्छेले त वचन सुन्दैन नि त, कसले गएर सुनाउने त्यहाँनिर? त्यो मान्छे मरिराखेको छ त, येशूको नाउँ नसुनेर मरिराखेको छ त्यो ठाउँ। मलाई चाहिँ त्यस्तै देखाउनुहुन्छ क्या प्रभुले। म जब पनि परमेश्वरको वचन सुनाउँछु नि, मलाई जति पनि म प्रार्थना गर्छु, प्रभुले मलाई त्यस्तो कुना कुनामा पुर्याउँछ, त्यहाँ जा भन्छ, त्यहाँ गएर सुना भन्छ। अनि म एक्लै हुन्छु त्यहाँनिर। प्राकृतिक संसारमा हेर्दा म एक्लै देख्छ मलाई, म एक्लै त्यहाँनिर प्रचार गरिरहेको हुन्छु, बोलिरहेको हुन्छु। एक दिन मलाई त्यहाँनिर प्रचार गर्दै गर्दाखेरि मैले त्यहाँनिर करिबन 30 मिनट जस्तो, 40 मिनट जस्तो मैले प्रचार गरेँ त्यहाँनिर। जब मैले सक्ने बेला भयो, सक्ने बेला भएपछि एकजना नेपाली आयो, स्कुटीमा खुर्रै आयो। त्यहाँनिर स्कुटी उसले ठ्याक्कै रोक्यो, "ए, तैँले कसलाई बोलाएको? तँ बौला कुकुर जस्तो किन भुकेको? तैँले के को प्रचार गरेको?" भने, "तैँले यहाँ प्रचार गर्नु पाउँदैनस्। तँ प्रचार गर्छस् भनेदेखि चाहिँ तेरो परिवारभित्र, तेरो घरभित्र प्रचार गर, तेरो घरभित्र प्रार्थना गर, तेरो घरभित्र तेरो वचन सुना। यहाँ बौला कुकुर जस्तो यहाँ नभुक, यो रोडमा के को बौला कुकुर जस्तो भुक्छस्? अहिले तँलाई म लडाएँ भनेदेखि उठ्नु पाउँदैनस् तँ" भनेर मलाई त्यति बेला भन्यो। त्यति बेला मैले भने, सारा सृष्टिमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर्नु भनेको छ, बाइबल धर्मशास्त्रले भनेको छ। त्यो कारणले गर्दा मैले चाहिँ सुसमाचार सुनाउनै पर्छ मानिसलाई, चाहे सुनोस् चाहे नसुनोस्। बेसी बेसी बात नगर, एकदम बन्द गरेर तँ गइहाल यहाँबाट, अहिले राम्रो हुने छैन, तँलाई अहिले म लडाएँ भने उठ्नु पाउँदैनस् भनेर उसले त्यो भन्यो मलाई। अनि त्यो भनेपछि, "भाइ, तपाईँ किन यति साह्रो तपाईँ रिसाउनुहुन्छ?" अनि मैले त कुनै गल्ती त गरेको छैन, मैले कुनै पाप पनि गरेको छैन, मैले त येशू ख्रीष्टको वचन प्रचार गर्दैछु त, तेरो येशू ख्रीष्टको प्रचार गर्नु पाउँदैनस् यहाँ भन्यो मलाई। अनि मैले त्यहाँनिर त्यो होटेलवालाहरू त्यहाँनिर त्यो भन्दै गर्दाखेरि चाहिँ दुईजना नेपाली पनि त्यहाँ खडा भयो। दुईजना नेपालीले पनि खडा भयो, तर त्यो नेपालीले त्यति नराम्रो चाहिँ भनेन, तर त्यो एकजना नेपालीले चाहिँ बडा खराब कुरा गर्यो। अनि मलाई लाग्यो, ठिकै छ, अब परमेश्वरको वचनलाई बन्द गर्छ उसले भने, त्यसको इन्ट्री चाहिँ माथि भइसकेको छ, वचनमा, बाइबलमा लेखेको छ, इन्ट्री उसको भइसक्यो त्यो ठाउँमा। अनि मेरो त मेरो सुसमाचारको इन्ट्री भयो, मेरो इनाम माथि छ, मेरो पनि इनाम भयो त्यहाँनिर। तर उसको त्यहाँनिर के भयो, अब खराब कुरा इन्ट्री भयो उसको। त्यो इन्ट्री भएको किताब च्यात्नु उसले सक्दैन जानु। अब त्यहाँ जुन दिन ऊ पृथ्वी छोड्छ नि, त्यति बेला चाहिँ उसको इन्ट्री उहाँ हुन्छ, उसको न्याय चाहिँ त्यहाँ हुन्छ त्यति बेला। अनि त्यहाँदेखि चाहिँ अनि मैले छोडिदिएँ, हिँडेँ म। मेरो सुसमाचारीय काममा मेरो इन्ट्री पाँचवटा भएको छ, मलाई नै लाग्छ। किन मैले अरू कुनै नराम्रो कुरा बोलेको होइन। मैले त स्वर्ग र पृथ्वी सृष्टि गर्ने मालिकको वचन येशू नाउँ प्रचार गर्छु म। येशू नाउँ प्रचार गर्दाखेरि मलाई पाँचजना व्यक्तिले मलाई धम्काएको छ।
5 जना व्यक्तिले भनेको छ, यो मान्छेलाई, यीशुको प्रचार गर्ने मान्छेलाई जिउँदो राख्नु हुँदैन, खाल्टामा हालिहाल्नुपर्छ, मारिहाल्नुपर्छ यसलाई भनेको छ। अनि यहाँबाट एकदम सुनाउन पाउँदैन, चुपचाप लाएर गइहाल, तैँले यो काम गर्न पाउँदैनस्, केही पाप नसन्छ तेरो भनेर 5 जनाले मलाई धम्कायो। धम्काइसकेको छ अहिलेसम्म। हिजो अस्ति त्योसँग 5 जना पुग्यो। 5 जनाले धम्काए तापनि म छोड्दिनँ। मलाई मार्छ, मेरो त शरीर मात्रै मार्छ नि त। बाइबलमा भनेको छ, शरीरलाई मात्रै मार्नेसँग त नडरा, तर शरीर र आत्मा दुइटैलाई नरकमा हाल्नु सक्नेसँग चाहिँ त डरा। बाइबलमा यो कुरा लेखेको छ। अनि म बाइबल पढिरहन्छु, अनि मलाई बाइबलमा यो कुरो जो कुरो भन्छ म त्यो कुरो गर्छु। अनि पाँच ठाउँ 5जना व्यक्तिको बिचमा मेरो जीवनको बाइबलमा जुन चाहिँ फर्स्ट पुस्तकमा इन्ट्री छ मेरो, मैले यो कुरो पक्का प्रमाणित गरेँ त्यति बेला त्यहाँनिर। मलाई जति पनि मलाई के गर्छ, मलाई मारेर फ्याँक्यो भने पनि मलाई डर छैन, किन मेरो त इन्ट्री भइसकेको छ माथि। अनि म चाहिँ डराउँदिनँ। अनि हामी विश्वासी डरछोरुवा भएर बस्नु हुँदैन। अहिले विश्वासीहरू, अहिले संसारमा मण्डलीहरू डराएर बसेको छ, एकदम डराएर। बाहिर प्रचार गर्नु कोही निस्किँदैन, कसैले प्रचार गर्दैन, अहिले गरेको छैन। नत्र भने म पहिले पहिले प्रचार गर्दाखेरि म भेट्थेँ, मान्छे भेट्थेँ, कसैले ट्याक्स दिइराखेको, कोहीसँग बातचित गरिराखेको सुन्दै थिएँ, देख्थेँ। तर अहिले छैन, अहिले छैन, कोही पनि पाउँदैन, कोही कसैले पनि प्रचार गर्नु निस्केको छैन। एकदम डरायो, मान्छेसँग डराएको छ। मान्छेसँग जब डराउँछ नि मानिस इन्ट्री हुन्छ। यहाँ इन्ट्री भइसक्यो माथि। संसारको राजासँग डरायो, संसारको मान्छेसँग डरायो, इन्ट्री भइसक्यो। किन सुसमाचार प्रचार गरेको छैन त हामी? किनभने मैले यो सुसमाचार प्रचार गर्नु म एक्लै पर्छु। मेरो त्यहाँ कोही यदि त्यहाँ 6-7 जना मेरो साथमा थियो भनेदेखि चाहिँ उसले त्यो कुरो धम्काउनु सक्ने थिएन, धम्काउनु उसको पावर पुग्थेन, किन उसको अरू मान्छे पनि छ भन्ने कुरा देख्थ्यो होला। तर म एक्लै देखेको, त्यहाँनिर एक्लै देखेको, अनि एक्लै बातचित गरेँ, एक्लै प्रचार गरिरहेको बेलामा त्यहाँको त्यो होटेलवालाहरू बसिरहेको छ उनीहरूको चेयरमा, उनीहरूको चेम्बरमा बसेको छ। त्यहाँनिर अटोहरू आइरहेको हुन्छ, अटोले जाम गरिदिएको हुन्छ। अटोहरूलाई यस्तो हकारेको त्यहाँको होटेलवालाले, उसले सुनिराखेको छ, उसले सुनिराखेको, मैले प्रचार गरेको छु, उसले सुनिराखेको छ। त्यहाँ त म त घुमी घुमी प्रचार गर्छु, माइक अगाडि हुन्छ, घुमी घुमी प्रचार गर्दाखेरि त्यो अटोहरूले जाम गरेर घेरेर बनाउँदाखेरि त्यो अटोलाई पनि हकार्यो त्यो होटेलको मालिकले। उता लैजा तेरो अटो, त्यहाँ के को यहाँ जाम गरेर राखेछस्, यहाँ सुन्नु पाएको छैन भनेर होटेलवालाले त्यसरी सुन्छ। भित्रको गोदामभित्र, दोकानको भित्रभित्र बस्ने मान्छेहरूले सुन्छ, बाहिरबाट रोडबाट प्रचार गर्यो भने। अनि भित्र रोडभित्र त्यो दोकानभित्र गएर त कसले सुनाउँछ? कसले पनि सुनाउँदैन नि त। त्यो कारणले येशूको वचन, येशू नाउँ जहीँ पनि पुग्नुपर्छ, जहीँ पनि कुना कुनामा पुग्नुपर्छ। त्यो कारणले मलाई चाहिँ येशू ख्रीष्टले यही नै भन्नुहुन्छ, सारा जगतमा नै, सारा जातिलाई नै तैँले सुनाउनु, कुना कुनामा, दोकानको भित्रभित्र पनि सुन्छ माइकले चाहिँ। मलाई त्यसरी प्रचार गर्दै गर्दा हकारेको छ, तर हकारे तापनि म छोड्दिनँ, जहीँ पनि जान्छु छोड्दिनँ, प्रचार गर्छु। झरनामा प्रचार गर्छु म, मुस्लिमभित्र गाउँमा प्रचार गर्छु म। मुस्लिमहरूले केही पनि भन्दैन, सुन्छ उनीहरूले, आरामसँगले सुन्छ, मजाले सुन्छ उनीहरूले। तर त्यहाँ पनि नेपाली नै खडा हुन्छ, नेपाली नै आएर डिस्टर्ब गर्छ त्यहाँनिर, नेपाली नै आएर त्यहाँनिर धम्काउने काम गर्छ क्या। अनि मलाई लागेको जाति जाति नै विरोध गर्छ भन्ने कुरो चाहिँ हाम्रो नेपालीलाई नेपालीले विरोध गर्छ, बिहारीलाई बिहारीले विरोध गर्छ, कैँयाले कैँयालाई नै विरोध गर्छ, बङ्गालीले बङ्गालीलाई नै विरोध गर्छ। यस्तै हुन्छ जाति जाति भनेको चाहिँ आफ्नै जातिले। अब म नेपाली थिएँ, नेपाल अरू कसैले त्यहाँ धम्काएको छैन, कसैले केही भनेको छैन, सुनिराखेको छ, सबै जाति छ त्यहाँ सुनिराखेको छ। बास लास्ट कहाँबाट एउटा नेपाली आएर नेपालीले धम्कायो मलाई, अरू कसैले केही भनेको छैन त्यहाँनिर, सबैले सुनिराखेको छ। ओटोहरूलाई हक्कारी हक्कारी सुन्दैछ, छिटो लैजा तेरो ओटो उता भनी भनी म सुनिराखेको छु, उनीहरूले के के भन्छ सुनिरहेको छ, मजाले सुन्छ उनीहरूले। तर हामी नेपाली, हामी विश्वासी मण्डली चाहिँ कानमा तेल लगाएर सुतिरहेको छ यो समयमा, डराएर सुतेको, डराएर सुतेको। उसले भन्दै थियो, हेर्नुहोस्, सारा संसारमा गएर सुसमाचार सन्देश चाहिँ हरेक अन्य जातिलाई सुनाउनुपर्छ, जसले सुनेको छैन। यीशु नाउँ चाहिँ कुना कुना जाति जातिमा पुगेको हुनुपर्छ, अनि मात्रै प्रभु आउँछ। हामीले प्रचार चाहिँ गर्नुपर्छ भनेर उसले भन्यो, दाजु अहिले त बडा होसियारसँगले प्रचार गर्नुपर्छ है, अहिले त साह्रो छ प्रचार गर्नु पनि, अहिले त बाहिर निक्लेर प्रचार गर्न बहुत होसियार हुनुपर्छ है दाजु भने। डरायो त्यो, डराएको हो नि त त्यो। सुसमाचार सुनाउनलाई डराउनु, कसैको चोरेको छैन त, कसैलाई नराम्रो गरेको छैन, लुटेको छैन त। किनभने हामीले सत्य कुरा बोल्नुपर्छ। सत्य कुरा बोल्दाखेरि यदि हामीलाई कुट्छ पिट्छ भने केही बात छैन, एकदम केही छैन। त्यो इन्ट्री त माथि भइसकेको छ नि त, हामी त्यहाँ मरौँला न। हामीले वचन प्रचार गर्छौँ, हामीले वचन प्रचार गर्छौँ। पहिलेको अगमवक्ताहरूलाई कुटिए अरे, मारे अरे, पहिलेको प्रचारकहरूलाई मारे अरे, कुटिए अरे, ढुङ्गाले हानेर हिर्काएर मारे अरे भनेर हामी प्रचार, हामीलाई यहाँ मारिराखोस् न, केही बात छैन नि त। हामीलाई मार्छ भनेर हामी डराउनु? हामी डराउँदैन, हामी जान्छौँ। हिर्काएर मार्छ भने मारोस्, उसले हिर्काएर मार्दाखेरि उसलाई शान्ति हुन्छ, उसले जीवन पाउँछ भने त राम्रै कुरा हो नि त। हामी जानुपर्छ। जस्तो कि पहिलेको मानिसहरूलाई मानिसहरूले ढुङ्गाले हिर्काएर मार्यो, ढुङ्गाले हिर्काएर मार्दा मारिसकेपछि ऊ त उसको आत्मालाई त छुन सकेन नि त, शरीरलाई पो ढुङ्गाले हिर्काएर मार्यो त, शरीर पो देख्छ त, शारीरिक आँखाले, आत्मालाई त देख्दैन नि त, आत्मा त फुतै निक्लेर जान्छ नि त, त माथि पुगेको हुन्छ। अन्त शरीरलाई मार्छ केही बात, उसलाई के हुन्छ, उसले संसारमा मान्छे मार्दै गर्दाखेरि चाहिँ परमेश्वरको वचन सुनाउँदै गर्ने व्यक्तिलाई मार्दै गर्दा उसको चाहिँ डेन्जर इन्ट्री हुन्छ, माथि पुस्तकमा डेन्जर इन्ट्री हुन्छ। अनि त्यो इन्ट्रीमा हामीले कसरी गर्ने त? हामीले इनाम पाउनु छ भने नि हामीले यहाँ दुःख पाउनुपर्छ, माथिको इनाम खुसी पाउनुपर्छ, माथिको इनाम पाउनुपर्छ, यहाँ चाहिँ दुःख पाउनुपर्ने हो। यहाँ चाहिँ धेरै दुःख भोग्नुपर्छ, यहाँनिर दुःख हुनुपर्छ। अनि यहाँ चाहिँ सुख, अनि माथि पनि छैन होला, सायद कम्ती छ होला। हामीले यहाँ दुःख पायो भने नि माथि चाहिँ भयङ्कर हामीलाई आशिष छ, माथि इन्ट्री भएको हुन्छ। त्यो दुईटा पुस्तक छ। त्यो दुईटा पुस्तकमा फर्स्टमै पुस्तकमा के भनेको छ त, त्यो पुस्तक चाहिँ किन राखेको हो त परमेश्वरले भन्ने कुरा चाहिँ यहाँनिर छ। हामीले यहाँनिर प्रकाश 20:11-12।
अनि मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि बस्ने हुनेलाई देखेँ, जसको सामुन्नेबाट पृथ्वी र आकाश भागे, अनि तिनीहरूका निम्ति कहीँ ठाउँ पाएन। अनि मैले दुवै साना र ठुला मरेकाहरूलाई परमेश्वरको सामु उभिरहेको देखेँ। अनि पुस्तकहरू खोलिए, अनि अर्को पुस्तक खोलियो जो जीवनको पुस्तक हो। अनि
त्यतिमै यहाँनिर दुईटा पुस्तक छ, एउटा जीवनको पुस्तक। जति बेला मान्छेले बप्तिस्मा लिन्छ नि, जति बेला वचन सुन्छ, वचन सुनेर उसले विश्वास गर्छ, विश्वास गरेर उसले बप्तिस्मा लिन्छ नि, त्यो वचन सुनेर विश्वास गरेर बप्तिस्मा लिँदै गर्दाखेरि चाहिँ उसको चाहिँ जीवनको पुस्तकमा नाम लेखिन्छ। उहाँ जीवनको पुस्तकमा नाम लेखिने, त्यति बेला चाहिँ जीवनको पुस्तकमा नाम लेखिने हो। अनि यहाँ फर्स्टमा नै भनेको छ नि त, यहाँ फर्स्टमा भनेको छ, पुस्तकहरू खोलियो। 12मा, यहाँ चाहिँ मेरोमा 12मा यसरी भनेको छ, मैले ठुला र साना सबै मरेकाहरू सिंहासनको सामने उभिरहेको देखेँ। एउटा पुस्तक खोलियो। हो, यो पुस्तक हो, फर्स्टको पुस्तक हो यो। यो पुस्तकमा चाहिँ के छ? यो पुस्तकमा चाहिँ पृथ्वीमा मानिसले के के काम गर्छ त, त्यो काम चाहिँ लेखिन्छ भनेको छ।
त्यो पुस्तकमा त्यो काम चाहिँ यहाँ हामीले काम गरेको त्यो पुस्तकमा लेखिन्छ। हाम्रो काम चाहिँ त्यहाँ लेखिन्छ। मलाई मार्छु भन्यो, तँलाई लडायो भनेदेखि त उठ्नु पाउँदैनस् भन्यो, त्यसको एन्ट्री ठ्याक्कै माथि भयो। जो मैले त्यो जुन सुसमाचार प्रचार गर्दै थिएँ त्यो सुसमाचारको इनाम मेरो माथि अब इन्ट्री छ। अब माथि त्यही पुस्तकमा इन्ट्री छ। मेरो काम चाहिँ माथि इन्ट्री छ। अनि जुन खराब बोले नि मान्छेले, त्यो खराब कामको इन्ट्री फेरि उसको उहाँ छ। अब हो यो पुस्तकबाट चाहिँ हामीले के गर्नुपर्ने रहेछ, इन्ट्री गरिमाग्नुपर्ने। अनि हाम्रो इनाम त्यहाँनिर पाउँछौँ, पछि गएपछि हामीले इनाम त्यहाँ पाउँछौँ। यहाँ हामीलाई दुःख हुन्छ, कष्ट हुन्छ। फेरि अनि यसो गरेर हामीले परमेश्वरको सेवकाई अनि यीशुको नाउँ सुनाउनै पर्छ। यीशु नाउँ चाहिँ सारा संसारमा सुनाउनु अनि मात्रै अन्त हुन्छ भनेर बाइबलमा भनेको छ। अनि यीशुलाई आउनु ढिलो गराउने काम हाम्रै हो। हामीले घरमा बस्छौँ, घर परिवारमै सुसमाचार सुनाउँछौँ, सुनेकैलाई सुनाउँछौँ, अनि उद्धार पाएकैलाई उद्धारको वचनहरू सुनाइरहन्छौँ भनेदेखि नि त्यो नसुनेकोले सुन्दैन। नसुनेपछि त्यो के हुन्छ, त्यहाँनिर प्रभु यीशु आउने बाटो बन्द हुन्छ, यीशु ख्रीष्ट आउनुहुन्न। यीशु ख्रीष्टले भन्नुभएको छ सारा जगतमा जाऊ, सारा सृष्टिलाई सुसमाचार प्रचार गर, सबैले नै वचन सुनिसक्छ, अनि चाहिँ अन्त हुन्छ। अन्तको अर्थ प्रभु यीशु आउनुहुन्छ। मत्ती 24:14 यो कुरा बताएको छ त। मत्ती 24:14 यो कुरो बताएको छ। त्यो कारणले गर्दा हामीले नि अनि सुसमाचार सारा संसारमै सुनाइसक्नुपर्ने छ। अनि हामीले काम गरेपछि यीशुले आउनु ढिलो गराएको चाहिँ हामीले नै हो नि, हामी विश्वासीले हो। हामी विश्वासी यत्तिकै एकदम सबै मण्डली मण्डली सबै हरेक मण्डलीहरू बाहिर निस्केर कुना कुनामा गएर सुसमाचार यीशु नाउँ सुनायो भने त झन्डै यीशु त आइहाल्छ त, सबैले सुनिसक्छ त। सबैले सुनिसक्यो भने त प्रभु यीशु त ढिलो गर्नुहुन्न, आइहाल्नु। उहाँले भन्नुभएको छ म चाँडै आउँछु, म चाँडै आउँछु त भन्नुभएको छ उहाँले। तर हामीले ढिलो गरेको, हामीले वचन सुनाउँदैन, बाहिर गएर सुनाउनु सक्दैन, हामी बन्दा सुनाउनु सक्दैन, डराउँछ, थर थर काँप्छ। प्रभुसँग नि शैतान थरथर काँप्छ भनेको छ। शैतान काँप्छ। संसारमा अहिले विश्वासीहरू नयाँ सरकारदेखि डराएर काँपेर बसेको छ। नयाँ सरकार आयो भनेर काँप्दै बसेको छ। विश्वासीहरू काँपेर बसेको छ, एकदम मण्डली जहाँ तहीँ मण्डली काँपेर बसिरहेको छ। किन काँप्नु मान्छेसँग? शैतान पो परमेश्वरसँग काँप्छ त। शैतान कहाँनिर काँपेको छ थरथर? वचनमै छ त। शैतान त थरथर काँप्छ भनेको छ त प्रभुसँग। याकुब 2, याकुब त्यहाँ खोल्नुहोस्। अझ यहाँनिर 14मा, अनि 24:14 चाहिँ यसरी भनेको छ, ओ राज्यको यो सुसमाचार सारा संसारमा सब जातिहरूलाई साक्षीको निम्ति प्रचार गर, त्यसपछि अन्त हुन्छ भनेको छ। प्रभु यीशुको नाउँ हो यो सुसमाचार प्रभु यीशुको नाउँ हो। अनि यो प्रभु यीशुको नाउँ चाहिँ सारा संसारमा यीशु नाउँ प्रचार गर्नुपर्छ, यीशु नाउँ सुनाइसकेको हुनुपर्छ, यीशु नाउँ सुनिसकेको हुनुपर्छ, अनि चाहिँ अन्त हुन्छ भनेको छ नि त। अनि सुनाउँदैन मान्छेले कसरी आउँछ त प्रभु? प्रभुले त भनेको छ कुनै मान्छे पनि बाँकी नहोस्, सबै मान्छेले सुन्नुपर्छ। कोही मान्छे हेर्नुहोस्, किनभनेदेखि परमेश्वरको वचन चाहिँ सारा जगतमा नै पुर्याउनुपर्छ। अनि हामी विश्वासीले नै हामीले यो बन्द गरेको छौँ, नसुनाएको, डराएर बसेको। अनि डराएर बसेकोले गर्दाखेरि चाहिँ प्रभु यीशु आउनु ढिलो गरेको छ। प्रभु यीशुको अगमबानी नै हो यो कुरो। उहाँले भन्नुभएको छ सारा जगतको सारा जगतमा पुगिसकेको होस्, अन्त होस्, साक्षी पुगोस्, मेरो नाउँ चाहिँ सुनिसकेको होस्, अनि म आउँछु, अन्त हुन्छ त्यहाँदेखि भनेर उहाँले भन्नुभएको कुराहरू। अनि यहाँनिर हामीलाई अब शैतान थरथर काँप्छ कि काँप्दैन? याकुब 2:19मा यो कुरा पाउँछौँ। थरथर काँप्छ त शैतान। अनि मान्छे पनि थरथरी काँप्नु मान्छेसँग, मान्छेले काँप्ने हुँदैन। मान्छे एकदम हिम्मतवाला हुनुपर्छ, अघि सर्नुपर्छ, हिँड्नुपर्छ, कदम चाल्नुपर्छ, जेसुकै होस् जेसुकै होस्, हामीले डराउनु हुँदैन। शैतान चाहिँ काँप्दैछ, परमेश्वरदेखि काँप्दैछ त शैतान। अनि विश्वासी काम्ने काम छैन, विश्वासी चाहिँ अघि बढ्ने काम हो। त्यो कारणले गर्दा हामीले प्रभु यीशु ख्रिस्टलाई छिट्टै ल्याउनुपर्छ भने चाहिँ नि हामीले स्वर्ग राज्य हामीले गरेको यहाँको कामहरूको इनामहरू उहाँ पाउनु छ भने चाहिँ हामीले प्रभु यीशुलाई हामीले अझै पनि हाम्रो काम छ, किन हामीलाई प्रभुले यहाँनिर राख्दैछ भन्दाखेरि नि उहाँको साक्षी सुनाउनुको लागि, उहाँको काम गर्नुको लागि हामीलाई उहाँले, अनि हामी यहाँ बसेर काम गरेका छौँ। अनि यहाँनिर आइतबारको दिन हामी यहाँनिर आराधना गर्छौँ। यसको त इन्ट्री छँदैछ नि, त्यो त सधैँभरि नै इन्ट्री भइ नै बस्छ, भएकै छ इन्ट्री। त इन्ट्री एकपल्ट हुन्छ। इन्ट्री भन्ने कुरो जुन काम छ नि त्यो काम एकैपल्ट इन्ट्री हुन्छ, फेरि दोबारा त्यहाँ इन्ट्री हुँदैन, अर्को पनि आएर त्यहाँ इन्ट्री हुँदैन। एकपल्ट इन्ट्री भयो, जुन जुन काम छ असल काम एकपल्ट इन्ट्री भएपछि भयो, त्यो अब मेटाउँदैन, कसैले मेटाउन सक्दैन त्यो कुराहरू। स्वर्गमा पुस्तकहरू छन् त दुईटा, अब बाइबलमा दुईवटा पुस्तक देखाएको छ, अरू पुस्तक त हामीलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, होइन? दुईटा पुस्तक छ, एउटा हाम्रो जीवनको पुस्तक, हाम्रो नाम छ। जब हामी कुनै दोकानमा जान्छौँ, हामीले कुनै अब पैसा नपुगेको खण्डमा पैसा दियो भने चाहिँ त्यो उनीहरूको दोकाने खातामा हाम्रो नाम लेख्दैन। जब पनि पैसा पुगेन, जब हामीले बाँकी ल्याउनु पर्यो त्यहाँनिर भने चाहिँ दोकानेको खातामा के हुन्छ, फर्स्टमै हाम्रो नाम लेखिदिन्छ, फलाना सन्तोषले एक प्याकेट चामल लगेको छ, तल चामल चाहिँ तल लेख्छ, फर्स्टमै हाम्रो नाम चाहिँ इन्ट्री गरिदिन्छ, माथि लेखिदिन्छ हाम्रो नाम, ल सन्तोष तिम्रो नाम, तल एक प्याकेट चामल भयो इन्ट्री। अनि हामीलाई परमेश्वरको काम गर्नु छ भने हाम्रो इन्ट्री भइसकेको त माथि जीवनको पुस्तकमा हाम्रो नाम लेखिसकेको छ र हाम्रो कामको नाम लेख्छ, उहाँ हाम्रो काम चाहिँ लेख्छ माथि, त्यो फर्स्टको पुस्तकमा हाम्रो काम लेख्छ, दोस्रो पुस्तकमा हाम्रो नाम छ। त्यो कारणले गर्दाखेरि हामीले के गर्नुपर्ने रहेछ, अब विश्वासी जाग्ने समय छ। अनि त्यो कारणले गर्दा हामी वचन खाने मान्छे भइसकेपछि के डराएर बस्ने हो? डराउने काम छैन, हामी कोही पनि डराउँदैनौँ, हामी डराएको पनि छैनौँ, होइन? हामी विश्वासी हौँ, हामी हिम्मतवाला भएर हामी सुसमाचारमा जानुपर्दछ। अनि कुना कुनामै सुनाउनुपर्छ हामीले, कुना कुनामा। किन प्रभु आउनु पर्यो नि त, प्रभुले भनेको छ त सारा संसारभरि गएर सुसमाचार प्रचार गर, मेरो नाम चाहिँ प्रचार भइसकेको होस्, अनि चाहिँ म आउँछु। अन्त भनेको कुरा नै यीशु आउनुहुन्छ। यीशु आएपछि सबै कुरोको अन्त हुन्छ, पृथ्वीको पनि अन्त, उहाँको कामको पनि अन्त, हाम्रो पनि अन्त, विश्वासीको पनि अन्त, सबैको अन्त, सबै कुरोको अन्त हुन्छ त प्रभु आइसकेपछि त। अनि हामीले नै ढिला गरेको हो, प्रभु यीशु कहिले आउँछ, आइहाले त हुन्थ्यो, घरमा बसिरहेछ, डराइरहेको छ, प्रचार गर्दैन, अनि घरमै बसेर बसेर चाहिँ अब त्यही घरमा बसेर प्रार्थना गर्यो, घरमा बसेर वचन पढ्यो गरेर त हुँदैन। वचन पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, उपवास बस्नुपर्छ, वचन भक्कु खानुपर्छ। अनि त्यो वचन चाहिँ फेरि हामीले अरूलाई खुवाउनु परेन, लगेर सुनाउनु पऱ्यो। उनीहरूको कान छ, कानमा लगेर सुनाउनु भनेको छ, यीशु नाउँ सुनाऊ भनेको छ। यीशु नाउँ कुना कुनामा गएर सुन्नुपर्छ, जग्गा जग्गा हरेक मानिसको कानमा यीशु नाउँ पुग्नु पर्यो। यीशु नाउँ पुगेसकेपछि चाहिँ अनि अन्त हुन्छ। साक्षी पुग्छ नि त, साक्षी पुग्दैन। साक्षी नपुगेको कारणले गर्दा अनि हामीलाई यहाँनिर कष्ट छ, दुःख छ, सुनाएको छैन, सुनाउन जाँदा भनाइ खान्छ। अब हामीलाई वचन सुनाउनु गाह्रो पर्दैछ नि त, कसरी गाह्रो परेको छ हामीलाई? अब यस्तो खालको गाह्रो पर्दैछ। अब घर घरमा गएर सुनाऊ भनेदेखि के भन्छ, पैसा दिएर धर्म परिवर्तन गरायो, पैसा दिएर फकायो, फकाएर क्रिस्चियन धर्ममा ल्यायो, धर्म परिवर्तन गरिदियो भन्छ घरमा गएर प्रचार गर्यो भने। अब बाहिर प्रचार गर्यो भनेदेखि बाहिर प्रचार गर्दा के हुन्छ, बौला कुकुर जस्तो किन भुकेको, यहाँ तैँले प्रचार गर्नु पर्दैन, नगर, अहिले तँलाई लडायो भने उठ्नु पाउँदैनस्, तैँले यहाँ बौला कुकुर जस्तो नभुक, नसुना, यहाँ तँ गइहाल, निक्लिहाल, बन्द गर भनेर कराउँछ। कसरी प्रचार गर्ने? त्यो उनीहरूले भन्यो भन्दैमा हामी थरथरी काँपेर बस्ने? हामी काँप्दैन, हामी जान्छ, प्रचार गर्छ, हामी छोड्दैन। एकदम प्रभु येशूसँग डराउने हो, मान्छेसँग नडराउने हो। प्रभु येशूसँग चाहिँ डराउने हो। प्रभुले त भनेको छ त, शरीर र आत्मा दुइटैलाई नरकमा हाल्छु भनेको छ। अनि के हामी शरीर त हाम्रो संसारमा बस्छ होइन, हामीलाई कसैले कुट्ला पिट्ला केही बात छैन, तर हाम्रो आत्मा पनि नरकमा जानुपर्छ फेरि हामी डराएको कारणले गर्दा।
हामी डराउने काम छैन। हामीले त पवित्र आत्माको छाप पाएको व्यक्ति हो। पवित्र आत्माको छाप पाएपछि हामी शक्तिशाली भएको छौँ नि त। हामीले वचन पनि पढेको छौँ त। जब पनि प्रभु यीशु स्वर्ग गएपछि त उहाँले पवित्र आत्मा पठाइदिएको छ। पवित्र आत्मा पाइसकेपछि त हामी के पाउँछौँ अरे? शक्ति पाउँछौँ अरे। अनि यरूशलेममा, सामरियामा, यहुदियामा, जगतको अन्तसम्म तिमीहरू मेरो गवाही हुन्छौ, तिमीहरूले शक्ति पाउनेछौ। हामीले पवित्र आत्मा छाप पाएपछि हामी थरथर शैतान जस्तो कामेर बस्ने हो त? होइन। हामी जाने हो, एकदम शक्ति पाएको छौँ हामीले, जाने हो, नडराउने हो, कोहीसँग पनि नडराउने। किन डराउने? हामीले कसको चोरेको छैन, ढाँटेको छैन, लुटेको छैन, कसैले झुट बोलेको छैन, किन डराउने? हामी सत्य कुरा बोल्नुको लागि हामी डराउँदैन, हामी डराउने होइन, एकदम नडराउने, जाने। अब सुसमाचार चाहिँ यसरी सुनाउनु पर्छ। जहाँ पनि दाजुभाइले काम गर्दैछ, आफ्नो आफ्नो भाग हुन्छ त्यहाँनिर, आफ्नो आफ्नै आफू आफूले नै यीशु नाउँ सुनाउनुपर्छ। धनी होस्, गरिब होस्, जो पनि होस्, हामीले वचन सुनाउनुपर्छ। मैले चौकीदार गर्दाखेरि गिरी बुढो पनि एउटा धनी मान्छे हो। गिरी बुढोलाई उसलाई मैले परमेश्वरको वचन सुनाउँदाखेरि उसले मलाई के भन्यो भन्दाखेरि, तिमीहरूको क्रिस्चियनहरूको यीशुमा विश्वास गर्नु सकिन्छ, तर ठिक छ, तेरो यीशुले मलाई 50,000 दियो भने म पनि क्रिस्चियन हुन्छु भनेर मलाई गिरी बुढाले भनेको छ। बिचरा ऊ वचन सुन्यो, मरेर गयो, होइन? वचन त सुन्यो नि त उसले, उसको परिवारले पनि सुन्यो वचन। उसलाई 50,000 दियो भने चाहिँ उसले यीशु क्रिस्चियन हुन्छ अरे, यीशुलाई चिन्छ अरे भनेर गिरी बुढीले पनि त्यस्तो बोले, होइन? ठिक छ, अब नबुझेर बोले होला, होइन? उसलाई पैसाको कुरा थियो, पैसाले त अब परमेश्वरको वचन किन्नु सकिँदैन। त्यो कारणले गर्दाखेरि मान्छेले हरेक प्रकार भन्छ। मलाई त हिजोअस्ति मलाई त्यो बौबजारको माथि भुटान गेटको मुनि हकार्नेले मलाई त तँ त पैसाको लागि, तँ यहाँ तेरो यीशुको प्रचार गर्न आएको पैसाको लागि, मलाई थाहा छ नि त्यो तँ पैसाको लागि आएको यहाँ भनेको मलाई भन्यो हो। म पैसाको लागि म प्रचार गरेको अरे त्यहाँ, म पैसा पाउँछु अरे उसले भनेको मलाई, त्यस्तो धम्की गरेको मलाई त्यहाँ। मलाई थाहा छ, तैँले भन्नु पर्दैन, तँ पैसाको लागि यसको लागि चाहिँ तँ प्रचार गर्न आएको यहाँ भनेर मलाई डाइरेक्ट भन्यो हो। म चाहिँ फेरि पैसा अटो भाडा पनि नभएर साइकलमा गएको, साइकल ओढ्याएर साइकल छेउमा राखेर प्रचार गर्दैछु। अटो भाडा नभएर साइकलमा गएको म। अनि उसले त मलाई त पैसा लिएर पैसाको लागि त प्रचार गर्न आएको मलाई डाइरेक्ट भन्यो हो। तर अब उसलाई पैसाको कुरा थियो होला, मलाई चाहिँ अनन्त जीवनको कुरा छ। अनि हामीलाई अनन्त जीवनको कुरा हो, मान्छेलाई पैसाको कुरा हुन्छ। हामीले प्रभु यीशुलाई कसरी चिन्दैछौँ त? प्रचार गर्नुपर्छ हामीले कसैले पनि हो। सानो नानीहरूले आफ्नै साथीभाइहरूलाई अनि ठुलोहरूले आफ्नै साथीभाइहरूलाई प्रचार हामीले गर्नुपर्छ है। यो प्रचार गऱ्यौँ भने चाहिँ हामीलाई लेखा दिनुपर्छ नि, फेरि हाम्रो इन्टी हुन्छ, फेरि उहाँ हाम्रो इन्टी नहोस्, हाम्रो सही कामको चाहिँ इन्टी होस् है। र प्रभुलाई।